हेलो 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 सबैलाई, welcome to the chemistry गफ। आज हामी मिठो गफ गर्नेछौँ चिनी हाले जस्तै है त। ल, मैले आज नयाँ यो सेकेन्ड लेक्चरमा नाइट्रो कम्पाउन्डकै फिजिकल प्रोपर्टी लिएर उपस्थित भइसकेको छु। सबैजनालाई एकमुष्ट स्वागत गरेँ अनि ढिलो नगरिकन आज हामी डाइरेक्ट कोर्सतिरै जाउँ है त। ओके, ल आजको हाम्रो मेजर टपिक रहेको छ physical property of nitro alkane. पहिला अलिकति थोरै केही कुराहरू चाहिँ बुझ्नै पर्छ के हो फिजिकल प्रोपर्टी भनेको। ल ढिलो नगरिकन यसलाई बुझी पनि हालौँ। जस्तै हामीले बुझ्नै पर्ने कुरा भनेको जस्तै फिजिकल भन्दै गर्दा के छ त, फिजिकल्ली रूपमा के के चेन्ज हुन्छ अथवा के के अवस्थामा रहन्छ। जस्तै यसको स्टेटको कुरा, जस्तै स्टेट भनेको यसको अवस्थामा कस्तो हुन्छ। जस्तै रुम टेम्परेचरमा यदि हेर्ने हो भने if you was the nitro compound, that may be the aliphatic nitro compound or aromatic nitro compound, and state is also available in which condition, that may be the liquid state, that may be the solid state, that may be the gaseous state. अब यो चाहिँ कुन स्टेटमा रहन्छ भन्ने कुरा हामी हेर्छौँ यसबाटै। अब यसबाटै सोलुबिलिटी पनि हेर्छौँ। अब त्यो मात्रै होइन, फिजिकल प्रोपर्टीमा अब त्यसको स्टेट मात्रै हेर्दैनौँ, यसको स्मेलहरू होइन, यसको अर्डरहरू चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी एकदमै इम्पोर्टेन्ट टपिकमा यसलाई चर्चा गर्छौँ। अब त्यस्तै गरेर फेरि अब यो त भयो भयो, अब त्यो साथसाथै हामीले यसको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट होइन, अब यसको कतिमा चाहिँ मेल्ट हुन्छ, के कारणले मेल्ट भयो, बोइलिङ चाहिँ यति भयो, यसरी भयो, कसरी के कारणले भयो भन्ने कुरा चाहिँ विस्तृत रूपमा हामी प्रोपरली नै चर्चा गर्छौँ। ल मैले ढिलो नगरिकन फेरि पनि अगाडि बढाइहालेँ। ओके, ल physical property of nitro compound अलिकति थोरै मैले यसको अलिकति थोरै व्याख्या पनि गरेँ। जस्तै लोवर नम्बर अफ हाइड्रोकार्बन भएका नाइट्रो अल्केनहरू चाहिँ यिनीहरू चाहिँ कलरलेस लिक्विड हुन्छन् अनि यिनीहरूको चाहिँ प्लेजेन्ट स्मेल हुन्छ, एकदम राम्रो टाइपको स्मेलहरू आउँछ। अनि एरोमेटिक नाइट्रो कम्पाउन्डहरू चाहिँ यिनीहरू पेली येलो लिक्विड ओर अथवा सोलिड स्टेटमा रहन्छ अनि यसको अर्डर चाहिँ क्यारेक्टरिस्टिक अर्डर हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यसको यो नाइट्रोबेन्जिनको स्मेल हेर्ने हो भने चाहिँ यो बिटर आलमोन्ड्स भन्छ। जस्तै कस्तो हो भने तितो भइसकेको त्यो ढुँडी पर्दाखेरि कस्तो गनाउँछ, त्यो बदामहरू चाहिँ एक्ज्याक्टली त्यस्तै नै हुन्छ होइन। अनि अर्को भनेको सोलुबिलिटीको कुरा, केसँग सोलुबल छ, केसँग सोलुबल हुँदैन, के कारणले गर्दा सोलुबल छ होइन भन्ने कुराहरू हामी चर्चा गर्छौँ, ठिक छ। अब बोइलिङ पोइन्टमा चाहिँ सबैभन्दा धेरै बोइलिङ पोइन्ट कसको हुन्छ, किन हुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। ल स्क्रिनसट लिएर हामीले नोट बनाउनु पर्ने साथीहरूले नोट बनाउँदा पनि हुन्छ। अनि मैले यसलाई अझै ढिलो नगरिकन विस्तृत रूपमा लिएर पनि गइहालेँ। ल ओके, ल मैले यहाँनिर मार्क पनि गरिदिएको छु सजिलो हुन्छ भनेर। ल मैले अलिकति पढेर पनि सुनाएँ। Lower nitroalkane are colourless liquid with pleasant smell. Aromatic nitro compound are either pale yellow liquid or solid with characteristic odour. ठिक छ, अघि भनेको कुरा छ। अब फेरि nitrobenzene is pale yellow liquid with smell of bitter almonds. ठिक छ, अब अहिले मैले भने जस्तै ठ्याक्कै त्यही कुरा छ। अब फेरि सोलुबिलिटीको पनि कुरा हेरौँ है त। ल अब nitroalkane are sparingly soluble in water while nitroarenes are insoluble in water. के हुँदो रहेछ त, नाइट्रो अल्केनहरू जति पनि छ यिनीहरू चाहिँ बिस्तारै वाटरसँग घुल्दो रहेछ, तर यो चाहिँ नाइट्रोएरिनहरू चाहिँ के हुँदो रहेछ त, इन्सोलुबल हुँदो रहेछ। कोसँग? वाटरसँग। अब यो चाहिँ किन भयो भन्ने कुरा पनि आउला। This is due to the bulky hydrophobic aryl part. के हुन्छ भन्दाखेरि यो नाइट्रो अल्केनमा चाहिँ अथवा नाइट्रो एरिनमा चाहिँ बल्की हाइड्रोफोबिक एराइल पार्ट हुन्छ, त्यस कारणले गर्दाखेरि के हुन्छ त, यो चाहिँ इन्सोलुबल भएको। However, in case of nitroalkane and nitroarene, both are soluble in organic solvent. के रहेछ त, कति सजिलो रहेछ हैन, छ कि छैन सजिलो? सजिलो लाग्यो भने कमेन्ट पनि गरिहालौँ है त। ल अब यहाँनिर के रहेछ त, सजिलो रहेछ कि रहेनछ, यहाँ हेरौँ है। अब के हुने रहेछ त, सोलुबल चाहिँ दुइटै कम्पाउन्ड चाहिँ के हुँदो रहेछ त, सोलुबल केसँग सोलुबल हुँदो रहेछ, वाटरसँग चाहिँ इन्सोलुबल हुँदो रहेछ। एउटा सोलुबल हुन्छ, एउटा इन्सोलुबल हुन्छ, तर अर्ग्यानिक सल्भेन्टसँग के हुँदो रहेछ त, दुइटै सोलुबल हुन्छ। ल अब कहिलेकाहीँ चाहिँ इक्जाममा सर्ट क्वेसनहरूमा टिकमा आउन सक्छ, why aromatic nitroalkane are insoluble in water, which are the following reason भनेर दिएको हुन्छ। बल्की हाइड्रोफोबिक एराइल पार्ट होइन, अनि अरू इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन यस्तै टाइपकोहरू झुक्याउने हुन्छ। यदि त्यस्तो आयो भने चाहिँ बल्की हाइड्रोफोबिक एराइल पार्ट भनेर सिधै दायाँ बायाँ केही नगरिकन टिक लगाइदिइहाल्ने है त। ओके, अब हामी फेरि दायाँ बायाँ नहेरिकन अब यसको बोइलिङ पोइन्ट, कसको चाहिँ धेरै बोइलिङ पोइन्ट हुन्छ भन्ने कुरा हामी हेर्छौँ। ल बोइलिङ पोइन्ट पनि हेरिहालौँ। ओके, अब यहाँ हेरौँ है त, both nitro alkane and nitro arene are highly polar compound due to the strong dipole dipole interaction. This compound boil at higher temperature than hydrocarbons of comparable molecular masses. यस्तो के भन्न खोजेको भन्ने, जस्तै यो नाइट्रो अल्केनहरूको चाहिँ के हुँदो रहेछ, यिनीहरूको मोलिकुलर मास पनि धेरै भयो, त्यही सेम कम्पाउन्ड छ भने NO2 त जोडियो नि त हो। अब यसमा हेर्ने हो भने यिनीहरूको बोइलिङ पोइन्ट पनि के छ त, धेरै फरक पर्दो रहेछ कि रहेनछ, ठिक छ। अब फेरि यसमा हेरौँ है, अस्ति मैले के भनेको थिएँ अघिल्लो लेक्चरमा, नाइट्रो अल्केनहरू चाहिँ एम्बिडेन्ट ग्रुप हुन्छ होइन। एम्बिडेन्ट ग्रुप भन्दै गर्दाखेरि दही चिउरे भनेको थिएँ कि थिएन, याद छ? यदि याद छैन भने अघिल्लो लेक्चर हेर्ने है। अब यसमा NO2 group यसरी जोडियो, यन अगाडि गएर जोडियो। अब यसमा के गयो त, यहाँ अक्सिजन मात्रै यसरी जोडिएको छ अल्काइल पार्टमा, ठिक छ हो। यदि त्यस्तो भयो भने बोइलिङ पोइन्टमा पनि फरक पर्दो रहेछ होइन। चिज त एउटै हो नि त, तर आइसोमेरिक फर्म त डिफ्रेन्ट छ कि छैन। अब यसमा पनि फरक पर्यो, किन फरक पर्यो भन्ने कुरा पनि आउँछ होइन। अब अल्काइल नाइट्राइलसँग चाहिँ के हुन्छ भने लेस पोलार हुन्छन्, को भन्दा नाइट्रो यो अल्केनसँग चाहिँ, कुरा बुझ्यो। यो पोलारिटी हेर्ने हो भने के हुँदो रहेछ त, पोलारिटी चाहिँ धेरै एउटामा हुन्छ। अब यसमा चाहिँ कम्पेरिटिभली पोलारिटी कम हुन्छ, कसको तुलनामा भन्दाखेरि यसको तुलनामा। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुँदो रहेछ त, के हुँदो रहेछ, यसको बोइलिङ पोइन्ट चाहिँ कम हुँदो रहेछ। ल ओके, मैले ढिलो नगरिकन यो आजलाई यति नै भन्दै म यहाँबाट बिदा पनि भएँ। Thank you. Please like, share and subscribe my YouTube channel. Thank you everyone.